प्रश्न नम्बर 1, प्रथम गोपालवंशी राजा को हुन्? प्रथम गोपालवंशी राजा को हुन्? सही उत्तर हो भुक्तमान। प्रश्न नम्बर 2, गोपालवंशी अन्तिम राजा को हुन्? गोपालवंशी अन्तिम राजा को हुन्? सही उत्तर हो यक्ष गुप्त। प्रश्न नम्बर 3, गोपालवंशीहरूको शासन केन्द्र कहाँ थियो? गोपालवंशीहरूको शासन केन्द्र कहाँ थियो? सही उत्तर हो मातातीर्थ। प्रश्न नम्बर 4, काठमाडौँ उपत्यकालाई अर्को के नामले चिनिन्छ? काठमाडौँ उपत्यकालाई अर्को के नामले चिनिन्छ? सही उत्तर हो नागदह। प्रश्न नम्बर 5, गोपालवंशी कुन पेसाका थिए? गोपालवंशीहरू कुन पेसाका थिए? सही उत्तर हो श्रीकृष्ण। प्रश्न नम्बर 6, गोपालवंशीहरू कुन जातिका थिए? गोपालवंशीहरू कुन जातिका थिए? सही उत्तर हो निप। प्रश्न नम्बर 7, मञ्जुश्री कहाँबाट आएकी थिइन्? मञ्जुश्री कहाँबाट आएकी थिइन्? सही उत्तर हो चीनबाट। प्रश्न नम्बर 8, नेपालमा कतिजना गोपालवंशी राजाहरूले शासन गरेका थिए? साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। सही उत्तर हो 8 जना। प्रश्न नम्बर 9, पशुपतिमा ज्योतिर्लिङ्ग कुन वंशले प्राप्त गरेका थिए? सही उत्तर हो गोपाल वंशीहरूले। प्रश्न नम्बर 10, प्रथम अहिरवंशी वा अभिरवंशी राजा को हुन्? प्रथम अहिरवंशी राजा को हुन्? सही उत्तर हो बरसिंह। प्रश्न नम्बर 11, अन्तिम अहिरवंशी राजा को हुन्? अन्तिम अहिरवंशी राजा को हुन्? सही उत्तर हो भुवन सिंह। प्रश्न नम्बर 12, महिषपाल वंशको राजधानी कहाँ रहेको थियो? महिषपाल वंशहरूको राजधानी कहाँ रहेको थियो? सही उत्तर हो मातातीर्थ। प्रश्न नम्बर 13, महिषपालहरू के पाल्ने काम गर्थे? अर्थात् महिषपालहरू के पेसाका गर्थे? सही उत्तर हो भैँसी पालक थिए। प्रश्न नम्बर 14, महिषपाल वंशमा कति पुस्ताले शासन गरेका थिए? महिषपाल वंशमा कति पुस्ताले शासन गरेका थिए? सही उत्तर हो 3 पुस्ताले। प्रश्न नम्बर 15, नेपालमा किराँतीहरूको शासन व्यवस्था कहिलेदेखि सुरु भएको हो? साथीहरू भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यसको सही उत्तर हो ईसापूर्व 1500बाट। प्रश्न नम्बर 16, कुन कालमा नेपाली संस्कृतको उत्पत्ति भएको हो? सही उत्तर हो किराँत। प्रश्न नम्बर 17, किराँत कालमा राजालाई के भनिन्थ्यो? किराँत कालमा राजालाई के भनिन्थ्यो? साथीहरू सही उत्तर हो हाङ। प्रश्न नम्बर 18, किराँत कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? सही उत्तर हो तुम्याङ। साथीहरू आउँछ भने कमेन्ट गर्नुहोला है। प्रश्न नम्बर 19, किराँतहरूले कुन धर्म मान्थे? किराँतहरूले कुन धर्म मान्थे? सही उत्तर हो शैव धर्म।
प्रश्न नम्बर 20, राजतन्त्रको विकास कुन कालमा भएको मानिन्छ? राजतन्त्रको विकास कुन कालमा भएको मानिन्छ? सही उत्तर हो किराँत। प्रश्न नम्बर 21, किराँत वंशका प्रथम राजा को हुन्? किराँत वंशका प्रथम राजा को हुन्? सही उत्तर हो एलम्बर। प्रश्न नम्बर 22, अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा को हुन् त साथीहरू? सही उत्तर हो गस्ती। प्रश्न नम्बर 23, कुन सहरको नाम एलम्बरको नामबाट राखिएको थियो? सही उत्तर हो पाटन। प्रश्न नम्बर 24, पाटनको पुरानो नाम के थियो? पाटनको पुरानो नाम के थियो? सही उत्तर हो एल। प्रश्न नम्बर 25, एलम्बरको पूर्ण कदको शालिग कहाँ बनाइएको छ? एलम्बरको पूर्ण कदको शालिग कहाँ बनाइएको छ? सही उत्तर हो सङ्खुवासभा। प्रश्न नम्बर 27, किराँती राजा हुमतीले महाभारत युद्धमा कुन पक्षलाई सहयोग गरेका थिए? सही उत्तर हो पाण्डव। प्रश्न नम्बर 28, अशोक स्तम्भ कसले स्थापना गरेका हुन्? सही उत्तर हो सम्राट अशोक। प्रश्न नम्बर 29, अशोक स्तम्भको स्थापना कहिले गरेका हुन्? कहिले गरेका हुन् है साथी हो? यसको सही उत्तर हो ईसापूर्व 145 मा। प्रश्न नम्बर 30, अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ? सही उत्तर हो पाली भाषा। प्रश्न नम्बर 31, चारुमतीको विवाह कोसँग भएको हो? चारुमतीको विवाह कोसँग भएको हो? सही उत्तर हो देवपाल। प्रश्न नम्बर 32, लुम्बिनी कसले पत्ता लगाएका हुन्? लुम्बिनी कसले पत्ता लगाएका हुन्? सही उत्तर हो डाक्टर फुहरर। प्रश्न नम्बर 23, नेपालमा चारुमती एक्लैले बसाएको सहर कुन हो? सही उत्तर हो चाबहिल। प्रश्न नम्बर 34, चारुमती र देवपालले बसाएको नगरलाई के नाम राखिएको छ? सही उत्तर हो देवपाटन। प्रश्न नम्बर 35, सोमवंशका प्रथम राजा को हुन्? सोमवंशका प्रथम राजा को हुन्? सही उत्तर हो निमिष। प्रश्न नम्बर 36, सोमवंशका अन्तिम राजा को हुन्? सोमवंशका अन्तिम राजा को हुन्? सही उत्तर हो भूमिवर्मा। प्रश्न नम्बर 37, सोमवंशका राजा राजधानी कहाँ रहेको थियो? सोमवंशको राजधानी कहाँ रहेको थियो? यसको सही उत्तर हो गोदावरी। प्रश्न नम्बर 38, प्रथम कर्णट वंशी राजा को हुन्? प्रथम कर्णट वंशी राजा को हुन्? सही उत्तर हो न्यायदेव। प्रश्न नम्बर 39, नेपालको प्रथम ठाकुरवंशी राजा को हुन्? नेपालको प्रथम ठाकुरवंशी राजा को हुन्? सही उत्तर हो भास्करदेव। प्रश्न नम्बर 40, नेपालमा लिच्छवीहरूको आगमन कहाँबाट भएको थियो?
लिच्छवीहरू कहाँबाट आएका थिए? यसको सही उत्तर हो भारतको वैशाली। प्रश्न नम्बर 41, लिच्छवीहरू कुन वंशका थिए? लिच्छवीहरू कुन वंशका थिए? सही उत्तर हो सूर्य वंशका। प्रश्न नम्बर 42, नेपालको इतिहासको स्वर्णयुग भनेर कुन काललाई चिनिन्छ? सही उत्तर हो लिच्छवी काल। प्रश्न नम्बर 43, लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? यसको सही उत्तर हो महासामन्त। प्रश्न नम्बर 44, लिच्छवी कालमा राजकीय भाषा कुन हो? लिच्छवी कालको राष्ट्रिय भाषा कुन हो? सही उत्तर हो संस्कृत। प्रश्न नम्बर 45, लिच्छवी कालमा आदि पुरुष भनेर कसलाई चिनिन्छ? लिच्छवी कालमा आदि पुरुष भनेर कसलाई चिनिन्छ? साथीहरू कमेन्ट गर्नुहोला आउने प्रश्नको उत्तरहरू चाहिँ। यसको सही उत्तर हो सुपुष्प। प्रश्न नम्बर 46, पशुपतिनाथको देवल कसले बनाउन लगाएका हुन्? पशुपतिनाथको देवल कसले बनाउन लगाएका हुन्? साथीहरू भिडियोको अन्तिम अन्तिममा छौँ, सबैले सब्सक्राइब र लाइक गर्नुहोला भिडियोलाई। सही उत्तर हो सुपुष्प। प्रश्न नम्बर 47, प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी राजा को हुन्? साथीहरू कमेन्ट गर्नुहोला है। सही उत्तर हो जयदेव प्रथम। प्रश्न नम्बर 48, मानदेवले चलाएको मुद्राको नाम के हो? मानदेवले चलाएको मुद्राको नाम के हो? सही उत्तर हो मानक। प्रश्न नम्बर 49, नेपालको इतिहासमा प्रथम प्रमाणिक राजा को हुन्? साथीहरू भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको सही उत्तर हो मानदेव। यो तपाईहरुको लागि रहेको छ, नेपालको प्रथम राजा को हुन्? नेपालको प्रथम राजा को हुन्? साथीहरू यो कमेन्ट गर्नेलाई 50 को पुरस्कारको व्यवस्था गरिएको छ एक हप्ताभित्रमा।